अरे निलिमा राई होइन? निलिमा राई उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ र विगत 21 वर्षदेखि हराएका हर्कबहादुर राई उहाँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ भन्ने विषयमा चाहिँ थाहा भएन, तर उहाँको घर चाहिँ यहाँनिर हुनुहुन्छ, आमा हुनुहुन्छ अरे, खै को को हुनुहुन्छ अब यहाँ हामी गएर कुराकानी गर्छौँ। निलिमा राई चाहिँ कति वर्ष पुग्नु भयो तपाईँ?
9 वर्ष पुगे।
ए 9 वर्ष पुग्नु भएन। हर्कबहादुर राई चाहिँ तपाईँको के को पर्यो
मलाई थाहा छैन।
थाहा छैन? ए ल ठिक छ। ल हामी यहाँनिर उहाँको घरमा आमालाई भेट्नको लागि आइपुगेका छौँ। ल सबैजनालाई नमस्कार है। ल नमस्कार नमस्कार। उहाँ चाहिँ आमा हुनुहुन्छ?
म आमै हो,
ए लु आउनुहोस् न, यहाँ गफ गरौँ ल, पानी पनि पर्न आँटिसक्यो। ल ल हुन्छ, राख्नु त। हामीसँग हुनुहुन्छ हर्कमान राई, विगत 21 वर्षदेखि हराउनु भएको र उहाँको आमा यहाँनिर। हर्कमान राई चाहिँ तपाईँको छोरा, अनि कहाँ जान्छु भन्थ्यो
छोरा हो जेठा। सिक्किम जाने कमाउनु जान्छु भनेर गएको थियो।
कमाउनु?
कमाउनु त गएको होला नि,
कति वर्ष भयो त?
भयो होला 21 वर्ष।
21 वर्ष भइसक्यो,
के को खबर आउँछ, आएन।
केही खबर आएन।
के खबर आएको छैन।
सिक्किम कुन ठाउँमा छु, कुन ठाउँमा जाने भन्थ्यो?
गान्तोक
गान्तोकमा।
गान्तोकमा हजुर।
गान्तोक अरे,
गान्तोकमा चाहिँ के गर्छु भन्थ्यो?
त्यहाँनिर त्यो मिस्त्री काम हुन्छ नि, त्यो ढलाईहरू के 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 बाटो अज्यामी काम त्यसको लागि चाहिँ गर्दैछौँ भन्दै हुनुहुन्थ्यो।
ढलाईहरू गर्ने, ज्यामी काम।
अनि त्यस पछाडि त्यहाँ काम सकेपछि चाहिँ फेरि राङ्का कि के भन्ने ठाउँमा झर्नु भएको थियो अरे भनेर चाहिँ हजुर हजुर।
राङ्का सिक्किमको। के अरे बिच बिचमा तपाईँहरूले खबरहरू त्यस्तो केही आएन?
खबरहरू चाहिँ अब हामीले देखिरहेको छौँ अलिअलि भनेर चाहिँ त्यहाँ सिङ्गलेटारतिरको दाईहरूले चाहिँ देख्नुभएको अरे भनेर चाहिँ अरेको कुरा चाहिँ आयो होइन। अब हजुर देखेको थियौँ भन्ने कुरा चाहिँ आयो, तर अब त्यसरी अब फोनको जमाना पनि थिएन त्यति बेर, अब फोन उहाँहरूको पनि थिएन, अब चिठी पनि लेख्न सक्ने खालको मान्छे होइन, 2 कक्षा मात्रै पढ्नु भएको हो होइन दाजु।
के भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? तपाईँको चाहिँ दाजु
त्यही भएको कारणले गर्दा चाहिँ उहाँ त्यस्तो भएको हुनसक्छ, अब कन्ट्याक्ट बिन भनौँ न।
दाजु हो,
बिहे गरेको छ कि छैन के भन्थ्यो?
बिहे त अब यहाँ चाहिँ गर्नुभएको हो, एकजना छोरा पनि हुनुहुन्छ, हजुर हुनुहुन्छ।
ए हो र?
अनि अब उहाँ चाहिँ
छोरा
श्रीमती चाहिँ
श्रीमती चाहिँ अब उहाँको चाहिँ अब अर्कैसँग बिहे भइसकेको भन्दा पनि हुन्छ, लगभग रुँगेर बस्दैन पनि।
अब 21 वर्षसम्म कसले रुँगेर बस्छ भने?
अनि छोराले पनि बिहे गरिसकेको छ हजुर, अनि नातिनी पनि छ हाम्रो।
ए हो र? छोरा चाहिँ को?
छोरा चाहिँ अब अहिले इन्डियामै छ ऊ पनि, उसलाई चाहिँ अहिले भिडियो कल मार्फत पनि बोल्न सकिन्छ
ए छोरा पनि इन्डियामै छ।
हजुर।
इन्डिया कुन ठाउँ छ छोरा चाहिँ?
के पो भन्दै थियो, बेङ्गलोर कि कता छु भन्दैछ हौ, म त ठाउँ पनि ठ्याक्कै आएन मलाई त, बेङ्गलोरै भन्ने जस्तो लाग्यो।
ए अनि को हर्कमान राईको नाति कि नातिना छ यहाँ?
नातिनी छ,
ए
नातिनी छ,
नातिनी छ, नातिनी धुलारी पढ्दैछ।
नातिनी चाहिँ कहाँ छ? ए भनेपछि उसले बिहे गरिवरी पो गएको मान्छे हो।
बिहे गरेरै जानुभएको हो, अनि कमाउने सिलसिलामा जानुभएको हो होइन। अनि त्यहाँबाट जानुभएको भएकै भयो जे होस् त्यस्तो।
उसलाई थाहा छैन होला त छोराले बिहे गर्यो, नातिनी पनि भइसक्यो, बुढीले पनि छोडेर गइसक्यो भन्ने थाहा छैन।
छैन छैन छैन, गइसक्यो, थाहा छैन, थाहा छैन।
अनि के साह्रो हराएछ नि यो मान्छे। अनि तपाईँहरूसँग केही त्यस्तो थियो कि
त्यस्तो केही थिएन हामीसँग, केही थिएन, कमाउनु जानुभएको हो।
केही थिएन?
अब हामीसँग त के हुनु र, हामी त अब सानो सानै थियौँ, पढ्दै गरेको मान्छे, सानोभन्दा पनि अब ठुलै थियौँ, तर पनि अलिक जे होस् त्यसरी अब विश्वास गर्न नसकिने खालकै थियौँ भनौँ न दाजुहरूसँग त।
तपाईँको चाहिँ कुन चाहिँ दाजु उहाँ चाहिँ?
जेठा दाइ हो हजुर।
जेठा दाइ। यता यहाँ बस्नुहुन्छ नि, आउनु न यता बस्नु न। तपाईँ चाहिँ कुन भाइ? अलि यता आउनुहोस् न। हर्कमान राईको चाहिँ
ऊ काकाको छोरा
म काकाको छोरा हो।
ए तपाईँ चाहिँ भाइ पर्नु हो।
हजुर,
हर्कमान राईले यहाँबाट छोडेर जाँदाखेरि तपाईँलाई थाहा छ कुन समयमा गएको, कहाँ गएको, अरू गाउँका साथीहरूसँग पनि भेला भएर गएको अथवा त्यस्तो हुन्छ नि सल्लाह, के थाहा छ?
थाहा छ अलिअलि।
के भन्थे त्यति बेला चाहिँ?
अब खै इन्डिया कमाउनै गएको भनेर हिँडेको मान्छे खै अहिलेसम्म पनि विचलित छ, आएको छैन।
आएको छैन। अनि के काम गर्ने भनेर जान्थे, कुन ठाउँ जाने भनेर जान्थे, गाउँका को कोहरू गएको थिए त्यतिखेर चाहिँ?
त्यो त सिक्किम जान्छु भनेर गएको मान्छे खै त अब अहिलेसम्म पनि अत्तो पत्तो छैन।
उसँगै गएको गाउँको मान्छेहरू चाहिँ फर्केर आयो कि आएन?
उसँग जाने मान्छे आइसक्यो,
आइसक्यो, ऊ चाहिँ आएन।
ऊ आएन।
अरे अनि सुन्नु न, तपाईँको दाइले ऊ कतै उतै बिहे गरेर पो बस्यो कि, अनि बिचमा एकचोटि यो खै के भन्ने ठाउँसम्म पनि आयो भन्ने खबर
आउनुभएको थियो अरे। अनि सेन्टरमा आउनुभएको कसले देख्नु, मलाई त थाहा भएन होइन।
कसले देखेको छ त्यहाँसम्म आएको चाहिँ? आमालाई थाहा भयो?
यहाँ हाम्रो साइलीले थाहा पाएको,
ए
मेरो साइली दिदीले चाहिँ
यो कान्छीले थाहा पाएको छ।
ए तपाईँले पनि थाहा पाउनु भएको हो?
उनले देख्नुभएको अरे होइन
हजुर हजुर, आउनुभएको थियो, देखेको दाजु
तपाईँको चाहिँ भाइ हो?
दाजु
तपाईँको पनि दाजु?
दाजु
31 साले हो नि त उहाँ दाजु चाहिँ।
ए अनि त्यहाँ दाजुसँग भेट भयो तपाईँको?
भेट भयो, आउनुभयो, तर सेङ्लेटारदेखि यता आउनु भएन,
कति अलिकति वरामा आउनुहोस् न, अलिकति वर आउनुहोस् न, अलिकति क्लोज।
गोलाटारसम्म आउनुभयो होइन, त्यहाँ भेट भयो।
भेट भयो दाजुसँग कति वर्षपछि?
हजुर, कति वर्षपछि, 3-4 वर्ष पछाडि।
3-4 वर्ष पछाडि होला,
ए जस उहाँ यहाँदेखि गएको 3-4 वर्षपछि उहाँ फर्केर आउनुभयो,
3-4 वर्ष पछाडि
हजुर,
चेलीलाई भेट्यो
भेट भयो।
भेट्नुभयो।
तपाईँ?
साइली यहाँको उहाँहरूको दिदी, ए उसको दिदी साइली अनि म।
छोरी दिदी, मेरो ठुली आमाको छोरी उहाँ कान्छी
ए अनि त उहाँले उहाँ चाहिँ आफ्नो चेलीको घरमा गयो कि गएन त्यतिखेर चाहिँ?
जानुभयो नि, पर बस्नुभयो, एक रात बस्नुभयो अनि जानुभयो।
बस्नु पनि भयो? ए अनि के भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ, कहाँ छु, सिक्किमको कुन ठाउँमा छु? अब हामीलाई नि सिक्किमको त धेरै ठाउँ थाहा छ कि, त्यो गइरहेका छौँ त हामी।
खोइ त्यो त सोध्ने ज्ञान पनि हामीलाई पनि आएन होइन। अब म जान्छु फेरि छिटै फर्किन्छु भन्नुभयो नि त।
ए ए काम चाहिँ के गर्छु भन्थ्यो?
काम त त्यही हो अघिकै,
ए
ज्यामी
त्यो ज्यामी कामै।
अनि बिहे गरेको छु चाहिँ भनेन?
अह नै, त्यति बेर त कति 2 वर्ष त, ए 3-4 वर्ष त भएको थियो।
गर्नु
त्यति बेला त उहाँको श्रीमतीले छोडेर गएको थिएन होला?
थिएन थिएन,
अह जानु भएको थिएन।
हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
ए भनेपछि उहाँ यहाँदेखि जानुभयो इन्डिया कमाउनलाई, 2-3 वर्षमा फर्किनु भयो हो?
हजुर
हजुर,
2-3 वर्षमा फर्केर अनि कस्तो नि यता छोराछोरी श्रीमती कोही पनि भेट्न आएन?
कोही आउनु भएन, आउनु भएन।
भएन।
कति साल, कुन सालको कुरा यो चाहिँ?
जाँदाखेरि 62 सालमा जानुभएको हो होइन, अनि 62 सालमा जानुभएको, अब त्यसको 5 वर्ष पछाडि हिसाब गर्नुहोस् न कति,
यो साल
ए 5 वर्ष, 67 सालमा।
67, त्यस्तै 3-4 वर्ष पछाडि, 5 वर्ष पछाडि चाहिँ फर्केर एकताल आउनुभएको
अनि त्यतिखेर आउँदाखेरि श्रीमती थिएछ छ र भेटेको भए त जाँदैन थियो होला।
होला।
उसलाई पनि अब भयो होला नि, यत्रो वर्षमा चाहिँ बुढो चाहिँ कमाउनु गएको इन्डिया आयो तर हामीलाई नभेटिकन गयो भनेर मन चाहिँ अलिकति खिन्न भएर पनि अर्को बिहे गऱ्यो होला।
हुनसक्छ, हुनसक्छ, दुख्छ दुख्छ।
होइन भन्नु त जसको पनि मन दुख्छ नि त होइन?
हजुर
अनि त्यत्रो 3-4 वर्षमा फर्केर आएपछि आउँदा यता छोराछोरी पनि नभेट्नु, श्रीमती पनि नभेट्नु, अनि मन त दुख्छ होला उहाँको श्रीमतीलाई पनि, त्यो भएर पनि छोडेर गयो होला। के अरे उहाँको छोराले चाहिँ भनेन मेरो बाउ चाहिँ किन आएन यताउति भनेर सोधेन त्यतिखेर?
ऊ त सानो थियो कि, ऊ त 55 साले हो मान्छे, सानै थियो।
सानै पो थियो
अब जाँदाखेरि दाजु जाँदाखेरि अब त्यस्तै 6, 7, 8 वर्षको थियो होला होइन।
ए
अनि अब ऊ माउलै बस्यो, अनि माउलोमा बसेरै अब उतैबाट ठुलै भएर ठुलो ठुलै भएर आयो, अनि यहीँ बस्यो। अब यहीँ बसेर यताउता गर्दा गर्दै उसले बिहा पनि गर्यो। बाउको उसलाई त्यो महत्त्व पनि थाहा भएन होला सायद, म हुन्छ नि एउटा कनेक्सन नभएपछि माया नै उसलाई
55 साले उहाँको छोरा, 62 भनेपछि
छोरा,
कति वर्ष, 7 वर्ष, 7 वर्षको हुँदाखेरि जानुभएको।
त्यही 6-7 वर्ष भनेपछि उहाँलाई त बाउको अनुहार पनि त्यति राम्रो याद छैन होला।
राम्रो थाहा छैन उसलाई, बाउले गरेको माया कस्तो हुन्छ भन्ने पनि सायद थाहा छैन होला जस्तो लाग्छ कि मलाई, किनभने त्यस्तै हुन्छ नि त सानोमा त थाहा हुँदैन।
याद छैन उसलाई।
हो, थाहा हुँदैन। 6-7 वर्षकोलाई के थाहा हुन्छ त होइन?
त्यही भएर होला त्यसरी सोधेको छैन उसले।
अनि आमाले यत्रो वर्ष छोरा चाहिँ इन्डिया जानुभएछ, कहिले खोज्ने कोसिस?
आफ्नो व्यवहार त्यही हो, अब जाउँला जाउँला भन्दा भन्दै फेरि त्यहाँ ठाउँ पनि चिनेको छैन, अब के भन्दै जाने हो।
गान्तोक त ठुलो सहर छ, त्यहाँ गएर पनि कसलाई सोध्ने होइन?
हजुर कसलाई सोध्ने कसलाई खोज्ने होइन। अब अहिले चाहिँ मिडियाको जमाना आयो होइन, बरु एकपटक दिउँ न त होइन, भए केही हुन्छ कि भन्ने एउटा आशाले
त्यो के भन्ने गाउँमा पो झरेको छ भन्थ्यो तपाईँ यहाँ कसले सुनायो अरे?
अहिले राङ्का भन्ने ठाउँमा झरेको अरे। पछि चाहिँ पहिला चाहिँ गान्तोकमा काम गर्नुभएको यस्तो के ठेकादारले चाहिँ अब काम ठेका पट्टा गर्नेहरूले चाहिँ उहाँहरूलाई ज्यामी काम लगाएको होइन।
त्यहाँ चाहिँ के, त्यहाँ चाहिँ के गर्थ्यो अरे?
अब उहाँहरूले त कता कता साइट हुन्छ त्यतै त्यतै लिएर जाने हो नि त, त्यसरी तल झर्नु भएको थियो अरे भनेर चाहिँ सुनेको।
अब बा त्यहाँ छ कि छैन नि? कति कति सालको कुराहरू
त्यहाँबाट चाहिँ अब अन्ततिर सरिसक्नु भयो होला नि। अब त्यस यो सुनाएको अब त्यही हो, गएको 2-4 वर्ष पछाडि चाहिँ त्यसरी तल
तपाईँहरूलाई सुनाएको चाहिँ कति भयो यो कुरा सुनाएको? त्यहाँदेखि लगभग अब अहिले 12-15 वर्षै भइसक्यो।
15 वर्ष भइसक्यो। अब खै अब सुन्नमा आएको कुरा चाहिँ अब कसैले भन्छन् बिहा गरेर उतै बसेछ अरे भन्छ होइन।
यो चाहिँ कसले भनेको?
त्यो अब त्यस्तो त्यस्तै कुराहरू गाउँतिर अब सुनिन्छ, त्यो अब ठ्याक्कै हो भन्ने चाहिँ छैन त्यस्तो
अनि गाउँतिर त सुन्नुभयो, गाउँले पनि त उनीहरूले नदेखिकन नबुझिकन त भनेनन् होला।
होइन। त्यो अब त्यत्तिकै पनि भनेको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तै त्यस्तै कता कता हल्ला चाहिँ सुनेको थिएँ, अब त्यो हो होइन त्यो चाहिँ थाहा भएन, यसरी अब ठ्याक्कै चाहिँ थाहा भएन।
बा उहाँले सिक्किमै छोडेर अन्त जानुभयो कि?
अन्त त जानु भएन होला, किनभने हाम्रो दाइ त्यस्तो दिमाग अब एकदम ट्यालेन्ट मान्छे पनि होइन, सोझो सोझै टाइपको मान्छे हो होइन, त्यस्तो उटपट्याङ पनि मान्छे हो। अर्कोसँग बिहा गर्नुभएको त भर्खरै हो, किनभने विदेश गई आई अब अलिअलि जग्गा जमिन जोडी घर बनाई होइन, बेसी बजारमा बनाइकन अब त्यस पछाडि मात्रै बिहा गर्नुभएको भर्खरै हो होइन।
ए हो र? ए अँ, कति भयो भाउजूले बिहे गर्नुभएको?
भाउजूले बिहा गर्नुभएको त धेरै भएको छैन, 3-4 वर्ष जस्तो भयो होला।
ए, झन् रुँगेको रहेछ नि त हौ, नत्र त अहिले त अनि विदेश गएको 6 महिना नपुग्दै श्रीमती टाप भएको भिडियोहरू हामीले नै लगाएको देख्नुभयो होला होइन?
अनि अब त्यस्तो त थाहा त्यस्तो थाहा छैन होला सायद। त्यो हो,
रुङ्नु त धेरै वर्ष रुङ्नु भएको रहेछ।
रुँगेको।
रुङ्नु भएको।
अब हामी यो भिडियो तपाईँहरू माझ राख्दै गर्दाखेरि यदि तपाईँ सिक्किमबाट हेर्दै हुनुहुन्छ भने सिक्किमको अब विभिन्न ठाउँमा उहाँ त्यो ठाउँमा हुनुहुन्छ हुनुहुन्न, गान्तोकमा हुनुहुन्छ हुनुहुन्न, अर्को राङ्का के भन्ने ठाउँ भन्नुभयो, अब त्यतातिर पनि काम गर्नुभएको अरे।
राङ्का
हामीले त्यो उहाँको पुरानो तस्बिर आजभन्दा लगभग 20-21 वर्ष अगाडिको फोटो होला होइन?
अगाडिकै हो।
यो भेनाले पनि पठाउनु भएको छ, सँगै जानुभएको थियो भेना पनि।
ए हो, उहाँले के यहाँ मेसेज आएको रहेछ, पहिले जाँदा चाहिँ गान्तोक टासी भ्यू पोइन्ट भन्ने ठाउँमा हो, त्यसपछि चाहिँ गान्तोककै राङ्का भन्ने ठाउँमा काम गरेको हो दाजुसँग भन्नुभएको छ।
त्यो लेखेको म्यासेज लेखिदिनु भएको छ।
अनि पछि घर आए त्यसपछि चाहिँ थाहा भएन भन्नुभएको छ। खोज्दै जाँदा गान्तोक एरियामै हुनुपर्ने हो राङ्का 5 माइल, राङ्का 5 माइल, ए 5 माइल रानीपुल छेउ नै काम धेरै पाइन्छ भन्नुभएको छ होइन।
हजुर
अब उहाँ यो कुरा आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिकै कुरा, अब अहिले त्यहाँ छ कि छैन नि होइन।
हजुर हजुर।
अब उहाँले बिहे गरेर अन्तै बस्नुभयो।
उहाँहरू कन्स्ट्रक्सन कम्पनीमा हो कि
उहाँहरू के कम्पनीमा हो कि
त्यो कम्पनी त थाहा भएन अब त्यति बेर
अब अहिलेसम्म त त्यो ठेकदारले त काम गरिराख्दैन पक्कै पनि होइन, त्यो ठेकदारको त
छैन होला। अब चेन्ज पनि गर्दै अन्ततिर काम पनि गर्न सक्नुहुन्छ होइन, त्यस्तो पनि हुनसक्छ।
हो
अब हामीलाई त्यति बेला ठेका के हो कस्तो हो त्यो थाहा भएन, हामीलाई चाहिँ त्यो ढुङ्गा मुढा काम गर्नु जानुभएको अरे भनेर चाहिँ सुनेको हो होइन। अहिले बुझ्दा चाहिँ त्यस्तो रहेछ भनेर मात्रै भने हो।
उहाँको मानसिक स्थिति?
तपाईँहरू एकदम राम्रो।
मानसिक चाहिँ ए त्यो उयो अलिकति मेन्टल टाइपको त
राम्रै
होइन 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 होइन, मेन्टल टाइपको होइन, एकदम नर्मल हो मान्छे,
त्यस्तो त होइन, अलिक सिधा खालको हो।
हजुर
सिधा टाइपको। अब जसले जे अराए पनि ठिक्क मान्ने होइन, त्यस्तो खालको हुनुहुन्थ्यो।
छटाइपटाइ पनि नगर्ने, जसो उहाँ सिधा टाइपको,
छटाइ फटाइ थिएन त्यसरी, केटीहरूसँग यस्तो उस्तो त्यो नक्कल झक्कल पनि होइन, एकदम एकदम सिधा खालको मान्छे।
सिधा खालको मान्छे।
हजुर।
ठिक छ, हामीले जुन
अर्को बिहे गरौँ भन्ने कुरामा चाहिँ अब त्यस्तो केटीहरूसँग आकर्षित हुने हुन्छ नि, त्यो टाइपको पनि हुनुहुन्न थियो।
अब यस्तो हो मान्छे, अब होइन केटीसँग उहाँ आकर्षित नभए पनि केटी चाहिँ उहाँसँग आकर्षित होला नि त होइन।
त्यो चाहिँ हुनसक्छ। हजुर, त्यो चाहिँ हुनसक्छ।
त्यो पनि भएर अब उता बेवारी नै गरेर बसेकै भए होइन।
हजुर,
ठिक छ,
सोझो मान्छेलाई परिवार कसरी याद आएन?
त्यो कसरी आएन त्यो चाहिँ थाहा भएन, अब उहाँलाई नै थाहा होला।
तपाईँहरूको केही न केही त भयो होला, तर उहाँले यसरी पुरै परिवारै माया मारेर त जहाँ के कारणले
केही भएको थिएन त्यस्तो, झगडा सगडा पनि भएको होइन, केही होइन। मात्रै भेनाजु अहिले मैले यहाँ तपाईँलाई देखाएँ नि म्यासेजमा, उहाँहरूसँगै कमाउनु जाने भनेर जानुभएको हो।
अहिले भेना चाहिँ कहाँ हुनुहुन्छ?
भेनाजु अहिले विदेशमा हुनुहुन्छ, हिजो अस्ति भर्खरै जानुभएको, उहाँको श्रीमान हो होइन, उहाँको श्रीमान हो।
ए
अनि राम्ररी नै कमाउनु जाने। अनि अब भेनाजुहरू चाहिँ अब अर्को मेरो सानो दिदीको श्रीमान पनि जानुभएको थियो त्यति बेला होइन। हजुर,
ठिकै छ। हामी यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि सिक्किमबाट पनि हामीलाई धेरैजनाले हेर्नुहुन्छ अनि सिक्किममा पनि हामीसँग धेरैजना कन्ट्याक्टमा हुनुहुन्छ होइन। र मेरो नम्बर राख्नुहुने सिक्किमवासीलाई धेरैभन्दा धेरै चाहिँ मैले अनुरोध के गर्न चाहेँ भने जुन फोटो देखिराख्नु भएको छ आजभन्दा करिब 20-21 वर्ष अगाडिको फोटो हो र उक्त मान्छे चाहिँ त्यही गान्तोक आसपासमा काम गरेको हुन सक्ने अथवा अहिले त्यहाँबाट कहीँ गएको पनि हुन सक्ने। तपाईँहरूमा केही जानकारी छ भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। जुन उहाँको नाम चाहिँ हर्कमान राई हो। अब उहाँले त्यहाँ गएर नाम चेन्ज गर्यो गरेन त्यो चाहिँ थाहा भएन।
राई के पो भन्नु, यो राई जेठा कि के भनेर पनि अलिअलि चिनिन्छ अरे त्यहाँ भनेर सुन्नमा आएको थियो है, राई जेठा।
हजुर, ए राई जेठा,
हजुर, राई जेठा पनि भन्छन् अरे भनेर सुनेको थियौँ, त्यो पनि हुनसक्छ।
ठिक छ। अझै अर्को उहाँको नाम रहेछ, छिट्टो चिन्ने नाम राई जेठा। सायद सिक्किम आसपासमा तपाईँले यो भिडियो हेर्नुभयो र राई जेठासँग तपाईँले काम गरेको अथवा बोलचाल गरेको, भेटघाट भएको त्यस्तो कुनै याद छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला, लोकेसन दिनु होला। यहाँ आमा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो आमा तपाईँ?
म त 75 वर्ष पुग्दैछु।
75 वर्ष पुग्नुभयो। 75 वर्ष पुगिसक्नुभयो, छोरो आउँदैन अझैसम्म।
आउँदैन, खै के भयो त खै के खालको
के खालको मोरो रहेछ त? आमालाई पनि एकचोटि भेट्न नआउने।
खै अब कोनि त के सोचेको छ,
अन्त आमाको मन रुक्दैन, छोराहरू हेर्न मन लाग्छ होला।
त्यही र त आए हुन्थ्यो भनेको,
मन लाग्छ नि, त्यही लाग्छ र त आमाकै लागि भए पनि तपाईँहरूलाई बोलाएको हो कि।
छोराको याद आउँछ आमा?
अनि किन आउँदैन हौ भने।
तर छोराले चाहिँ यादै गरेन के, कस्तो खालको है।
यादै गर्दैन अब। त्यही त हो, जेठो रहरले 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 हो कि कुन त करले हो।
जेठो छोरो हो नि त, रहरले जन्माएको छोरो हो नि त। के अरे जेठो छोरो त अनि रहरले जन्माएको हुन्छ नि त। अनि के आमा, के अरे बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा उहिले खस्नु भएको भयो।
ए बुवा त कति
ए थाहा छ तपाईँको दाजुले बुवा खस्नु भएको?
थाहा छ दाजुलाई चाहिँ थाहा छ, मलाई चाहिँ थाहा छैन, म सानो थिएँ।
ए ए ए ए कुकुरे दाइज।
जे होस् उहिले खस्नु।
ए त्यस भनेपछि छोराले छोडेर जानुभन्दा अगाडि नै बुवा चाहिँ बित्नु भएको।
होइन 47 सालमै बितेको।
ए भनेपछि धेरै कुरा थाहा रहेछ।
नानीहरू मसिनाहरू थियो सबै।
निलिमा आउनु यहाँ, निलिमा अघि हामीसँग सुरुमा आउने, निलिमालाई यहाँ राख्नु पऱ्यो, आउनु यहाँ बस्नु। निलिमालाई तपाईँलाई थाहा छ ऊ के अरे त उहाँको त बडाउ पऱ्यो नि ठुलो बुवा।
बडा भयो
देमा ए देपा देवा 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 थाहा छ तपाईँलाई?
देवा। यसले त ए अँ
सोधौँ न एकचोटि, देवा थाहा छ? ए थाहा छैन? अघि त थाहा छ भन्दै थियो नि, देखेको भन्दै थियो।
देखेको छुइनँ मैले।
ए हो, ल ठिक छ। अब हामीले यो भिडियो तपाईँहरूमाझ पस्क्यौँ। यदि मैले अघि पनि भने 75 वर्ष पुगिसकेकी बुढी आमाले आफ्नो सन्तान हेर्न खोजिरहेको अवस्था छ। हुन त उहाँको अरू पनि छोराहरू छन्, तर पनि भनिन्छ नि यो पाँचवटा अम्लाको एउटा हातमा रहेको पाँचवटा अम्ला सबै अम्ला चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने जस्तै भएको छोराहरू बरु वास्ता छैन, तर हराएको छोराको धेरै याद आउँछ।
आउँदैछ
कहाँ छ होला, के छ होला?
के
त्यो एउटा के बरु मरेर गयो भने दुई चार बिस्तारै मान्छे बिर्सिन्छन्, मरेर गयो भन्ने हुन्छ, ढुक्क हुन्छ होइन।
हो,
यहाँ हराएको मान्छे अब कहाँ छ कहाँ छ होइन, साह्रै अप्ठ्यारो पिरोल्ने होइन।
त्यही त कहाँ छ अप्ठ्यारो होइन। बिहे गरेर बसेको भए पनि त यसो आउँदा त हुन्छ नि त, अब आउँदैन पनि। के
अब यस्तो भयो होला नि त, उसले उता बिहे गर्यो, यता बुढी छ, अनि यता अब अप्ठ्यारोमा पर्छु कि भन्ने भयो होला नि त।
त्यो पनि हुनसक्छ।
तर अब अप्ठ्यारो नपर्नु होइन त, बिहे गरेर।
नपर्नु, ढुक्क भएर आउनु होइन, कहाँ हुनुहुन्छ अब राम्रै हुनुहुन्छ भने अब जे होस् आउनु घरमा, अब समस्या छैन।
हजुर।
भाउजू पनि अब गइसक्नु भयो होइन, अब छोरा छ, तपाईँको नातिनी छ होइन।
नातिनी कति उमेरको छ अहिले?
नातिनी अहिले 6 वर्ष 7 वर्षकी छ होला
6 पुगेर 7 लागेको।
ए ल त यहाँ दिदीले सोधे त्यति बेला चाहिँ माथि आमा भेट्नु जसरी पनि जानु भन्नु भएन दाइलाई?
सानो।
भनेको मान्नु भएन।
के भन्थ्यो?
होइन नआउने, अब फेरि उता जान्छु अनि 2 वर्ष पछाडि आइहाल्छु अनि भेट भइहाल्छ नि भन्नुभएको थियो।
ए जस उहाँ इन्डिया जानुभयो, तर 3-4 वर्षमा नेपाल फर्किनु भयो, तर आमा र श्रीमती छोरालाई चाहिँ भेट्नु पर्थ्यो। बहुत ठुलो गल्ती गर्नुभयो उहाँले। ठिकै छ, हामी त्यो गल्तीतिर पनि जाँदैनौँ, बस यति हो, तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस्, आमासँग भेट्नुहोस्, छोराछोरी नाता नातिनासँग भेट्नुहोस्। अब श्रीमतीले त अर्को बिहे गरेर गइ नै सक्नुभयो, अरूको परिवार नै भइसक्यो होइन। अब उहाँसँग त भेट्ने कुरा पनि आएन, त्यहाँ भेट्यो भने भरे जार जारको लडाइँ होला होइन, अब त्यो भेट्ने कुरा पनि आएन।
हो त।
तसर्थ तपाईँले चाहिँ श्रीमती नै बिहे गर्नुभयो अथवा त्यता छोराछोरी नै छ भने पनि एकचोटि चाहिँ सम्पर्क राख्नुहोला, आमालाई भेट्नुहोला। यदि छोराछोरी भयो भने नाता नातिना यहाँ हजुरआमा देखाउनु होला। अब पानी पऱ्यो, टिन गडङगडङ भयो होइन। जस हामीले यो भिडियो एकदम जतिसुकै पानी परे पनि आमा बसेको ठाउँमा अलिकति विकट ठाउँमा होइन, निकै समय लागेर आइपुग्दा पनि हामीले चाहिँ एकदमै यो भिडियोलाई इम्पोर्टेन्ट ठानेर तपाईँहरूमाझ पस्केका छौँ। उहाँको छोरा हराएको लगभग लगभग 21 वर्ष कम्प्लिट भइसकेछ। 2062 सालमा घरबाट निस्केर जानुभएको अरे। घरमा कुनै झैझगडा पनि छैन, भागिराख्नुपर्ने आवश्यकता पनि थिएन। तर कमाउनुको लागि चाहिँ जानुभएको मान्छे, कमाउनुको लागि हामी नेपाली सबैजना देश विदेश जानुपर्छ, त्यसरी नै उहाँ पनि कमाउनुको लागि विदेश जानुभएको इन्डिया। तर उहाँ चाहिँ फर्केर आउनु भएन। त्यो भएको कारणले गर्दा एकचोटि चाहिँ सम्पर्कमा गरिदिनु होला, सम्पर्क गराइदिनु होला। जो कोही देख्नुले पनि हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा सम्पर्क गरेर 75 वर्ष पुगिसकेकी बुढी आमालाई उक्त छोरा मिलन गराइदिनु होला। यता चेलीलाई देख्न मन लागेको होला दाई, होइन? यही भन्दै म तपाईँहरूमाझ यो भिडियो पस्किन चाहेँ। हस् त, धन्यवाद।